ताली बजाइराख्नु है, ताली
हामीले यस्तो डोनर पाएका छौँ यो संस्थाले।
अलिक जोरदार जोरदार ताली आएन।
धन्यवाद। त्यसै गरी हाम्रो समाजसेवी महेन्द्र चामलिङ, धन्यवाद धन्यवाद। हाम्रो कार्य समिति सदस्य श्री रमेश गजुरेलज्यू हुनुहुन्छ, उहाँलाई म स्वागत मन्तव्यको निम्ति म समय दिँदछु।
धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट अहिलेभन्दा 10 दिन अगाडि झन्डै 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 आज भयो संस्थामा हामी लागेको र 18औं वर्ष चाहिँ हामीले बिताइ पनि सक्यौँ। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो विदेशबाट यो संस्थालाई ठुलो माया गर्ने विदेशी विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाका ज्यूहरू लगायत उपस्थित साधारण सदस्य, वरिष्ठ सदस्य र अन्य सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रका नाताहरू लगायत पत्रकार, मिडिया सम्पूर्णमा म अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँ धेरै कुराहरू राखिराख्नुपर्ने जरुरी त छैन, धेरैले बुझिसक्नु भएको छ यो संस्थाले के काम गर्छ, 19 वर्षसम्म के काम गर्यो र अहिले के गर्दैछ भन्ने कुराहरूमा अलिकति मात्रै म छोटो भन्नुभएको छ। हाम्रो कार्यक्रम 20वटा जिल्लामा हामीले प्रमुख प्रशिक्षक बनाएर पठाउन सफल भएका छौँ। त्यसै गरेर विद्यालयतिर अब अहिले उ नगरौँ, अहिले यहाँले हेर्नुहुन्छ हामी शैक्षिक सामग्री पनि वितरण गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई स्वागत सम्मान गर्नको लागि कसैले लौरोको के अरे जर्सी छ, कसैलाई हामीले ट्राइसाइकल पनि ल्याइसकेका छौँ अपाङ्गहरूका लागि, त्यो पनि वितरण गर्छौँ। हामी लगभग भदौको 15-20तिर लगभग 50वटा व्हिलचेयर पनि वितरण गर्दैछौँ। यहाँलाई जानकारी गराउँ, तपाईँहरूको छर छिमेकमा त्यस्तो हामीसँग सम्पर्क गरिदिनु हुन पनि हाम्रो सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दै अब हामीले यी कामहरू भनेको हाम्रो सर त धेरै पटक यहाँ अतिथि प्रमुख अतिथिमा हामीले आसन ग्रहण गराइसकेका छौँ, तर अहिले पनि धरान नगरपालिकाको 3 वर्ष लगभग बित्न आँटिसक्यो। अब 2-3 महिना बाँकी होला 3 वर्ष बित्न। अहिलेसम्म धरान नगरपालिकाको मेयरलाई पनि प्रमुख अतिथि बनायौँ, उपमेयरलाई पनि बनायौँ, 20वटा वार्डको वडा अध्यक्षज्यूहरूलाई पनि यहाँको प्रमुख अतिथि बनाइसक्यौँ। तर अपाङ्ग पुनर्स्थापनाको पनि नाम उच्चारण गर्ने हामीले जनप्रतिनिधिहरू पाएका छैनौँ, एउटा गुनासोको कुरा मात्रै हो। त्यसले गर्दा हामीले जे गर्न सकेका छौँ, हामीले कुन ठाउँबाट गरेका छौँ, अब यो प्रत्येक महिनामा त्यत्रो त्यत्रो खर्च गरेर कहाँबाट पैसा आउँछ त भन्नुहोला। यहाँ अशोक कुमार अग्रवाल भन्ने एउटा व्यापारी हुनुहुन्छ, उहाँले अब यो 60औं पटक 1 गते 60औं पटक उहाँले नै दिनुहुन्छ, उहाँले नै ल्याउनुहुन्छ। हामीले त खालि जम्मा गरिदिएर हाम्रो जुन समुदाय छ त्यो समुदायलाई जुन हामीले अशक्त पहिचान गरेर बोलाउने काम हामी गरिदिन्छौँ। हाम्रो 11 जना कार्य समिति छौँ, 11 जना कार्य समितिबाट जस्तो वस्तु स्थितिमा छन्, जस्तो स्थितिमा छन् उहाँहरूलाई मात्रै हामी वितरण गर्छौँ। उहाँको सबै कुरो हेरविचार, उहाँको पहिचान नगरिकन हामी राहत वितरण गर्दैनौँ। त्यसले गर्दा यहाँहरूलाई पनि अब यो हाम्रो साधारण सभाको अहिले हाम्रो बन्द सत्र हुन्छ, यहाँका गतिविधिहरू हामीले भएका कार्य समितिमा पास गर्नुपर्ने हुन्छ। अब अर्को साल हाम्रो अधिवेशन हुन्छ, त्यसमा मात्रै हामी यहाँहरूलाई फेरि पनि हाम्रो साधारण सदस्यज्यूहरू यहाँ सबै हुनुहुन्छ, उहाँहरूलाई निमन्त्रणा गरेर आउँदो के अरे चाहिँ 18औं वार्षिक साधारण सभामा उपस्थित भइदिनु भएकोले यहाँहरूलाई म सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथि, विशिष्ट अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाको जनप्रतिनिधि प्रमुखज्यूहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत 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 गर्दै बिदा हुन्छु। धन्यवाद।
मन्तव्य हार्दिक अनुरोध गर्दछु यो समय।
यस र विदेशबाट पाल्नुभएका डोनरज्यूहरू र यस कार्य समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित आज साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार। यो संस्थाको बारेमा वर्णन गर्ने ठाउँ त केही पनि छैन। यो संस्थाले गरेको प्रत्यक्ष हामीले देखेका छौँ।
अहिले स्वागत मन्तव्य गर्दै गर्दा उहाँले हामीलाई 30वटै वडाका वडा अध्यक्ष, मेयर, उपमेयर हामीले बोलाएका छौँ। यो संस्थालाई हामीलाई माया गर्नु भएन भने उहाँले दुख मनाउ गर्नुभयो। त्यो गर्नु उहाँहरूको लागि स्वाभाविक हो। यो संस्थाले काम गरेको हामीले देखेको छौँ। मैले विगतमा पनि यही ठाउँमा उभिएर मेरो 9 नम्बर वार्डमा एउटा प्रपोजल लिएर आउनु, म के गर्न सक्छु, मेरो वार्डको हैसियत अनुसार म गर्छु भनेको थिएँ। म अहिले पनि तपाईँहरूलाई मेरो वार्डको हैसियत अनुसार म वार्ड अध्यक्ष भएको नाताले यो संस्थाले गरेको देखेर प्रत्यक्ष मैले आएर यहाँ देखेको हिसाबले म अहिले पनि भन्छु, एउटा प्रपोजल मलाई ल्याएर पेस गर्नुहोस्, मैले गर्न सक्ने सहयोग यो अपाङ्ग पुनर्स्थापना केन्द्रलाई सहयोग गर्ने तपाईँहरूलाई बाचा दिन्छु।
जोरदार ताली बजाएर स्वागत गरौँ।
र यो संस्थाले महान दानवीरहरू भेट्नु भएको छ। उहाँहरू जस्तो अशोक अग्रवाल हुनुभयो, उहाँले प्रत्येक महिना खाना नपुग्नेहरूलाई चामल दाल एक महिना पुग्ने सामान प्याक बनाएर अहिले 60 भन्नुभयो, अब 60औं महिना पुग्यो भनेपछि यस्तो यस्तो दानवीरहरू भेट्नुभएको छ। उहाँहरू विदेशी डोनरहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ। हामी स्थानीय सरकारले सहयोग गरेन भने योभन्दा ठुलो लज्जास्पद के रहन्छ त? यो संस्थाको भवन छैन होइन, उहाँहरूले हामीलाई कुरा राख्नुभएको छ, हामीसँग एउटा भवन, त्यसको लागि पनि हामीले के सहयोग गर्नुपर्छ मेरो तर्फबाट मेरो वार्डमा भएको संस्थालाई म नगरपालिकामा लगेर यो कुरा राखेर कार्यपालिकामा राखेर यो संस्थालाई केही गर्नुपर्छ भन्ने कुरा म राख्दछु। र तपाईँहरूलाई यो संस्थालाई गर्नुपर्ने हरेक कुरा साथ सहयोग दिन तयार छु। र तपाईँहरूको 18औं साधारण सभा भव्यताका साथ सफल होस् र तपाईँहरूले गरेका कामहरू सफल हुँदै जाउन् र नपाउने जसरी असहायहरूलाई तपाईँले सहयोग गर्नुभएको छ त्यसरी नै तपाईँहरूले सहयोग गर्दै जानुहोस् भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द यति टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि तथा धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, उहाँले चाहिँ एउटा उत्साह दिनुभएको छ र संस्थाले गरेको कामहरू उहाँले प्रत्यक्ष रूपमा उहाँले नजिकबाट निहालिरहनु भएको छ र त्यसप्रति उहाँले जुन आफ्नो भावना व्यक्त गर्नुभयो त्यसको निम्ति उहाँलाई धेरै धन्यवाद। र आगामी दिनहरूमा अवश्य पनि यो संस्थाले यहाँको कार्यालयमा हामी अवश्य पनि यो प्रपोजल चाहिँ लिएर चाहिँ आउने नै छौँ भन्ने यहाँलाई म जानकारी पनि गराउन चाहन्छु र यहाँले अवश्य त्यसमा चाहिँ सहायता पुर्याउनु हुनेछ भन्ने म विश्वास गर्छु, हाम्रो संस्था विश्वास गर्दछ। र धन्यवाद। फेरि उहाँलाई फेरि हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ, धन्यवाद दिनेछौँ र हामीले उहाँलाई मायाको चिन्हको रूपमा हामीले
यता रुपेश सर, यता हेर्नु होला।
पहिले घरमा राख्दा पनि हुन्छ यो हाम्रो अपाङ्ग संस्थाको हट दिएको क्या, हामीले बाँडेको क्या, हामी मात्रै किन।
धन्यवाद, हाम्रो धन्यवाद उहाँलाई।
कार्यक्रम गर्दाखेरि आजभन्दा 21 वर्ष अगाडि उहाँ पहिले जुन संस्था चाहिँ हामीले माथि पुनर अस्पतालमा थियो, त्यतिखेर उहाँसँग भेट भयो र उहाँप्रति हामी प्रेरित भएर चाहिँ हामीले त्यो संस्थाबाट उहाँले त्यतिखेरै म ट्राइसाइकल एउटा बनाउने कारखाना खोल्छु जहाँ चाहिँ अपाङ्गहरूलाई पनि ट्राइसाइकल वितरण गर्ने चाहना छ भने त्यतिखेर 30औँ वर्ष जब यो संस्था संस्थाको 21 वर्षदेखि सरसँग अविरल हाम्रो माया छ र उहाँले अविरल यहाँ संस्थामा सहयोग गर्नुहुन्छ र उहाँले नै यो संस्थालाई सहयोग गर्नुहुने प्रमुख ओवेन डी लुइस, उहाँ अस्ट्रेलियन प्रोफेसर हुनुहुन्छ। उहाँले नै हामीलाई उहाँसँग एकदम राम्रो दोस्ती गराइदिनु र आजसम्म उहाँको कारण दोस्ती भइरहेछ। र हाम्रो चाहिँ बिचमा यो के रहेछ भने सबैभन्दा ठुलो र लोभ र लालच चाहिँ भएन भने चाहिँ यो सम्बन्ध कति जाँदो रहेछ कि आजीवनसम्म। त्यसले गर्दाखेरि ब्रुस सर बोथ कपाललाई चाहिँ म नेपालमा हाम्रो संस्थातर्फबाट मुरी मुरी धन्यवाद र स्वागत गर्छु। र मलाई अब उहाँलाई भनिहाल्छु म, thanks and appreciation Mr. Bruce A. Berg and Mrs. Sherry A. Berg, USA. We would like to many, many thanks to you both from bottom of our heart who have been assisting, involving and participating and uplifting disabled and marginalized people of eastern part of Nepal since 2000 AD. Until now, through this organization, your contributions are fruitful, valuable and highly appreciated. We appreciate and honor on the auspicious occasion of 18th Annual General Assembly and wish your good health and blessing all the time. Thank you again. Many, many happy returns of the day.
ताली बजाएर राख्नु है, ताली। ताली नरोक्नु।
हामीले यस्तो डोनर पाएका छौँ यो संस्थाले।
अलिक जोरदार जोरदार ताली आएन।
धन्यवाद। अनि अर्को हाम्रो उहाँकैबाट हामी समाजसेवी शिला आज यही समयमा हामी सम्मान गर्नेछौँ।
अरूलाई उहाँकै हातबाट बजाउनु भएको
साह्रो बजाउनु पर्छ।
त्यसै गरी हाम्रो निरन्तर रूपमा हाम्रोलाई मिडियामा सहायता पुर्याइरहनु हुने हाम्रो समाजसेवी हाम्रो हुनुहुन्छ विनय प्रधानजी हुनुहुन्छ, उहाँलाई हामी दोसल्लाद्वारा सम्मान गर्नेछौँ।
अरे अनि तपाईँको फोटो चाहिँ कसले निकाल्ने? म त जान्दिनँ त, म त जान्दिनँ त फोटो निकाल्नु।
ताली बजाउनेछौँ हामी सबैजना। त्यसै गरी हाम्रो बिचमा मिडियामा साथ दिनुहुने, सहायता गर्नुहुने समाजसेवी मणिता चामलिङजी हुनुहुन्छ, उहाँलाई हामी दोसल्लाद्वारा सम्मान गर्न व्यक्त गर्नेछौँ हाम्रो प्रमुख अध्यक्षज्यूको बाहुलीबाट।
पास गरौँ है, हुन्छ नि
ताली
धन्यवाद, धन्यवाद हाम्रो प्रमुख अध्यक्षज्यूलाई। अनि सम्मानित हुनुहुने सम्बन्धी कार्यक्रम रहेको छ र यो कार्यक्रम यहाँको बिचमा उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। हाम्रो अपाङ्ग पुनर्स्थापना तथा असहाय सहयोग केन्द्र नेपालबाट उहाँहरूले विगतमा चाहिँ सिप सिक्नुभयो र त्यसै गरी सिपबाट फेरि उहाँहरूले अर्को व्यक्तिहरूलाई अर्कोलाई चाहिँ उहाँले तयार गर्नुभयो। उहाँ सम्मानित र आदरणीय मिसहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्नेछौँ यो समय। हुन्छ, हाम्रो हाते मालो अनि हाम्रो बिन्दु बास्तोला मिस हुनुहुन्छ, उहाँलाई पनि हामी
कारखानामा आउने होइन,
हुनुहुन्छ, उहाँलाई धन्यवाद।
ताली बजाइरहनु, बजाइरहनु।
र कति के कसरी खर्च भयो र खर्च भएअनुसार हामीले हाम्रो कतिजनालाई हामीले सहायता पुर्यायौँ भन्ने बारेमा यहाँको बिचमा छोटो रूपमा म राख्न चाहन्छु, किनभने समयको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले छिटो छिटो हाम्रो आम्दानी रहेको छ। यो चाहिँ अनुदान तथा सहयोग आय भनेर यो हाम्रो मेडिकल मिसन एक्जिलरी अस्ट्रेलियाबाट आएको हो, 32,28,400 आएको थियो र पोजिटिभ इनिसिएटिभबाट 10,68,055 रुपियाँ 75 आएको थियो र त्यसै गरी अन्य 51,000 स्थानीय सहयोग र अन्य नगद सहयोगमा 54,060 रुपियाँ गरेर 44,61,151 रुपियाँ 75 पैसा चाहिँ हामीलाई प्राप्त भएको थियो। र यो अनुसार हामीले खर्च गर्दाखेरि त्यसमा चाहिँ घर बहाल खर्च 31,500, बैठक सञ्चालन खर्च 55,000, बिरामी औषधि उपचार खर्च 57,000 5,77,836 रुपियाँ, हाम्रो विभिन्न जाँच परीक्षण खर्च 1,19,998 रुपियाँ, अस्पताल खर्च 1,66,020 रुपियाँ, अस्पताल विद्यार्थी शैक्षिक तथा शिक्षण खर्च 3 लाख होइन, अस्पताल बिरामी उपचार खर्च 44,830, नवीकरण तथा सिफारिस खर्च 21,000 निरन्तर रूपमा फलोअपमा जानुपर्ने हुन्छ। र कतिजना चाहिँ मुटुको अपरेसन भइ नसकेको तर त्योभन्दा अगाडि नै उपचारमा फलोअपमा जानुपर्ने भएको कारणले उहाँहरूको गर्दाखेरि 41 जनाको चाहिँ मुटुको बिरामीहरूलाई चाहिँ हामीले मेडिसिन लगायत टेस्टहरू यातायात इत्यादिमा चाहिँ खर्च भएको थियो। र त्यसै सम्बन्धी ब्रेन ट्युमर इत्यादि अपरेसनसहित 41 जनालाई भएको थियो। र त्यसै गरी अर्थो भनेको छ रहेको छ, यसलाई चाहिँ यो 44 जना बिरामीहरू चाहिँ संस्थाको मार्फत सहायता भनेको छ। स्त्री रोग सम्बन्धीमा 9जना, स्त्री रोग सम्बन्धीमा 5जनालाई सहायता पुगेको छ र नाक कान घाँटी सम्बन्धीमा 13जनालाई सहायता पुगेको छ र त्यसै गरी आँखा र मोतीबिन्दु लगायत सहायता 26जनालाई पुगेको छ र त्यसै गरी आँखाको चस्मा 2जनालाई सहायता पुगेको थियो र त्यसै गरी पिसाब सम्बन्धी र किडनी सम्बन्धी युरिन किडनी सम्बन्धी 23जनालाई सहायता पुगेको छ र त्यसै गरी दाँत सम्बन्धी 1जनालाई र त्यसै गरी यसपालि छैन र निलाई सहायता पुगेको छ। जनरल सर्जरी 4जनालाई, हर्निया प्रोस्टेट 1जनालाई र त्यसै गरी ओठ तालु फाटेको लिप प्यालेट 4जनालाई अनि त्यसै गरी डढेको बिरामी 3जनालाई, त्यसै गरी क्यान्सर सम्बन्धी केमोथेरापी समेत 19जनालाई अनि त्यसै गरी लिभर कलेजो सम्बन्धी ट्रिटमेन्ट 5जनालाई, त्यसै गरी टिबी बिरामी 4जना, छालाको रोग सम्बन्धी बिरामीहरू 89जना र त्यसै गरी यो पेट सम्बन्धी समस्या कोलोस्टोमी भन्छ यो 6जनालाई र त्यसै गरी एपेन्डिक्स छैन र छारे रोग र सुस्त मनस्थिति भएका बिरामी 9जना, त्यसै गरी अल्सर ग्यास्ट्रोलोजी 18जनालाई, त्यसै गरी मानसिक सम्बन्धी 16जनालाई र पाइल्स बिरामी 1जनालाई, थाइरोइडको बिरामी 3जनालाई अनि त्यसै गरी जेनरल मेडिसिन भनेको ज्वरो, दम, सुगर, ब्लड प्रेसर हाई इत्यादि सबै बिरामी गरेको यस हेल्थ क्याम्प हामीले 6 पटक हामीले गरेका छौँ। अनि त्यसै गरी रेबिज छैन, जापानिज इन्सेफालाइटिस पनि छैन, लेप्रोसी पनि यो पटक छैन, फिस्टुला सम्बन्धी 2जनालाई र त्यसै गरी शैक्षिक सहयोग 200जनालाई गरेर 1707जना यो वर्षमा 2080-81मा 1707जनाले चाहिँ संस्थाको तर्फबाट त्यसरी सहायता उहाँहरूले प्राप्त गर्नुभयो र यी सबै यहाँको बिचमा मैले राखेको छु। हुन्छ, धन्यवाद। हाम्रो आयव्ययहरू सबै कुरा पारित भइसकेको छ र यहाँलाई धन्यवाद। र अब हामी मन्तव्यको समयमा आएको छ र यो मन्तव्य आफ्नो मन्तव्य व्यक्त गरिदिनको निम्ति उहाँहरूलाई हामीले र फादाले पनि ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्नेछौँ यो समय फादाद्वारा। र हाम्रो यो समय हाम्रो
ल है ल लठी लौरो लौरो ल है ल आमालाई ल खाँदा खाँदा ल है त ल कति राम्रो ल। त्यो लामो छोटो मिलाइदिँदा हुन्छ नि दिपदाजु, त्यो लामो छोटो मिलाइदिनु नि दाजु न, लामो छोटो।
हेमकुमारी राई धेरै अति विपन्न परिवारलाई हामीले
त्यसरी होइन, त्यसरी होइन सर, त्यसरी होइन, त्यसरी होइन।
उहाँको 4जना परिवारले स्वास्थ्य बिमा छौँ र अन्तिमतिर पनि हामी जाँदैछौँ। मन्तव्यतर्फ हामी जाँदैछौँ र मन्तव्यको लागि यो समय म हाम्रो आजका हाम्रो हुनुहुन्छ दिपनारायण श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई म छोटो मन्तव्यको निम्ति म घाँटीमा समस्या।
अर्को मन्तव्यतर्फ हामी जानेछौँ र हाम्रो आजका विशिष्ट अतिथि जो हुनुहुन्छ शिला बज्राचार्य जो हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध।
सञ्चालक विशेष संस्थाका सचिवज्यू, आज सपङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपालको 18औं वार्षिक साधारण सभाका सभाध्यक्ष, विशेष संस्थाका अध्यक्ष पूर्णकला मिस, विशिष्ट पाहुनाहरू, बाहिरबाट आउनुभएको पाहुनाहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने आदरणीय अध्यक्ष लगायत सदस्यज्यूहरू, यसै संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
ठिक छ भन्दै हुन्छ। ओके भन।
आज अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रले 18औं वर्ष पुरा गरेको उपलक्ष्यमा जुन आज साधारण सभा भइरहेछ, त्यसमा जुन एउटा अतिथिको विशिष्ट अतिथिको रूपमा बोलाएर एउटा सम्मान पनि गर्नुभयो, त्यसको लागि म मेरो एकदमै हृदयदेखि नै सम्पूर्ण संस्थाप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो संस्था एकदमै फलोस् फुलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। वास्तवमै भन्ने हो भने यस संस्थाले एकदमै अहिले धेरै राम्रो राम्रो काम गरिरहेको कुरा उदाहरण भनिराख्नै पर्दैन जस्तो लाग्छ मलाई। विशेष त जुन बेला अप्ठ्यारो पर्छ, जुन बेला गाह्रो पर्छ, जुन बेला साह्रो पर्छ, त्यो बेला यो संस्था अगाडि उभिएको देख्दा म आफै पनि अचम्म लाग्छ। जब उहाँहरू नै एउटा फरक क्षमताको हुनुहुन्छ, तर पनि उहाँहरूले गरेको देख्दा म आफै अचम्म हुन्छु। वास्तवमा किसिमले चाहिँ काम गर्यो भने एकदमै राम्रो सपोर्ट पनि हुँदो रहेछ भन्ने कुरा यो संस्थाबाट पनि सबैले बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। उहाँले अहिले भन्नुभयो 44 लाख रुपियाँको चाहिँ जुन एक वर्षमा उहाँहरूको जुन आम्दानी अथवा आयो, त्यसमा उहाँहरूले सबै पैसा बिमारीहरूमा खर्च भएको छ, औषधिहरूमा खर्च भएको छ, विभिन्न विद्यालयमा विद्यार्थीहरूलाई ब्यागहरू दिएको छ, डटपेन, कपी, कलम सबै कुराहरू दिइरहेछ। पहिला पहिला त अझ खाद्यान्न दिँदै हुनुहुन्थ्यो, अहिले खाद्यान्न दिने एउटा दाता जे होस् एउटा भगवान भेट्नु भएको छ यो संस्थाले। उहाँले अहिलेसम्म अब यो पल्टसम्म 60वटा पल्ट दिइसक्नु भएको छ भनेर भन्दै हुनुहुन्छ। र एकदमै मान्छेले चाहिँ एउटा गर्ने भने पनि गराउने एउटा माध्यम ठुलो जस्तो लाग्छ मलाई, र यो माध्यम बनेको छ यो संस्था। यो चाहिँ एकदम अटुट रूपमा रहिरहोस् र यो चाहिँ अहिले 18 वर्ष मात्रै होइन, यो चाहिँ एकदमै हाम्रो जीवनकालभन्दा पनि अझै परापूर्व पछिसम्म पनि यो संस्था रहिरहोस्, जीवितै रहिरहोस् र एउटा नेतृत्व दिने हस्तान्तरण गर्नेहरू पनि उत्पादन गर्दै जानुहोस् भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। अब हाम्रो त कार्यकाल सकिँदै जान्छ, तर नेतृत्व उत्पादन गर्दै जानुपर्छ र यो संस्थाले नेतृत्व उत्पादन गरेपछि यो संस्था फेरि हाँक्दै जान्छ र सिक्दै पनि जान्छ र अलि अहिलेको बालकहरूलाई पनि यसमा अलिकति समावेश गराएर, युवाहरूलाई पनि समावेश गराएर यो संस्थालाई एकदम उत्तरोत्तर उहाँले भनिराख्नु भएको छ 18 वर्ष म यो संस्थामा लागिरहेको छु भनेर दाइले कुरा गरिराख्नु भएको छ र अरू नयाँ पनि ल्याएर अलिकति यसलाई अझ संस्था बलियो पनि बनाओस् भन्ने म शुभकामना दिन चाहन्छु। संस्था खोलेर मात्रै हुँदैन, संस्था खोलेको यहाँ धरानमा धेरै छ, तर संस्थालाई निरन्तर रूपमा चलाउन चाहिँ एकदमै गाह्रो छ र यो संस्था अहिले निरन्तर दिइरहेको छ कि झन् झन् यसले चाहिँ एकदमै राम्रो राम्रो एकदमै कामहरू गरेर अझै राम्रो राम्रो एउटा नाम कमाएर गरिराख्नु भएको छ। अहिले भनिहाल्नुभयो कुनै पनि एउटा सरकारी स्तरबाट पैसा नआइकन एउटा व्यक्ति र एउटा डोनरबाट चाहिँ सञ्चालन भएको छ र यस्तो काम गर्न धेरै मान्छेले सक्दैन। जो मान्छे पारदर्शी हुन्छ, जो मान्छे लोभिँदैन, जो मान्छे पैसाको तुलनामा चाहिँ एकदम लोभिने हुन्छ, त्यस्तो छैन भने मात्रै यो संस्थाहरूले निरन्तर रूपमा डोनरहरू पनि आउँछ र डोनरहरूले पनि हेर्छ यो पैसाले कतिको पारदर्शी बाँडेको छ, कतिको पारदर्शी काम गरेको छ भन्ने कुराहरू हेरेकै कारणले गर्दा नै यो संस्था अहिलेसम्म यसरी चाहिँ पैसाहरू यसरी आइरहेको छ र सेवा पनि सबै सहयोग पनि भइरहेको छ। र अघि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो एउटा सफल रहोस् र भन्ने शुभकामना दिँदै र यहाँहरू सम्पूर्णबाट मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यो पूर्वाञ्चललाई चाहिँ एउटा अपाङ्गहरूको लागि सहायता गर्नुपर्छ भन्ने जुन भावना उद्देश्य बोकेर उहाँ धरानमा आउनुभयो र धरानमा उहाँ करिब करिब 10 वर्ष जति उहाँ धरानमा बस्नुभयो। त्यसपछि फेरि बाहिर विदेशमा आफ्नो ठाउँमा जानुभयो। फेरि पनि उहाँ म सहायता मेरो तर्फबाट केही हुनसक्छ भनेर उहाँले फेरि पनि सहायता गर्नको निम्ति उहाँ यसरी नेपालमा फर्किनु भएको छ। उहाँलाई हामी धन्यवाद र शिरसमेत स्वागत गर्दछौँ। हाम्रो बिचमा सम्मानित हुनुहुने व्यक्तित्व आजको चाहिँ विशेष अतिथि हुनुहुन्छ हाम्रो ब्रुस बर्गजी हुनुहुन्छ। उहाँलाई म छोटो आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु।
नमस्कार। हाम्रो नयाँ कुरा होइन, तर हामी अर्को अर्को ठाउँ धरान उस्तै होइन। यहाँ राम्रो स्कुल, आँखा चल्दैन, कान चल्दैन, सबै विद्यार्थी हाम्रो ठुलो आशिष। हामी हेरो कुरा होइन, हामी धरानसँग अङ्गको मान्छे उचाल्नुपर्छ। अनि हामी फेरि फेरि सुनिल, जमुना, उमेश धन्यवाद दिनुपर्छ, किनभने हाम्रो काम अलि सानो, तर हाम्रो साथीको काम दिन दिन ठुलो, अनि हामी ठुलो आशिष, अनि हामी धन्यवाद मात्र बोल्न सक्छौँ।
उहाँ चाहिँ नै उहाँ एकदमै सहायता भएको व्यक्तिहरूलाई त छ र आजको कार्यक्रमलाई समापन गर्ने बेला आएको छ र यसको निम्ति आफ्नो मन्तव्यसहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति हाम्रो संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खै ताली ताली खै
र आजका धर्मपत्नी ज्यू उहाँको अलिकति व्यस्तता भएको कारणले उहाँ गइसक्नु भएको छ।
अलिकति हल्ला बन्द गर्नु पर्यो, सुन्नु होला।
यसै गरी एउटा मिलाउने संस्था हातेमालो उठाउने महिला समूहका अध्यक्ष, सञ्चार माध्यमका हाम्रो विनय भाइ, यसै गरी मनिता बहिनी र अन्य सञ्चार माध्यमका भाइहरू र सम्पूर्ण आजको यो शोभा बढाउनको लागि यस हलमा उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि मेरो नमस्कार। आज हामी सधैँ यसरी नै हाँसी खुसी साथ निरन्तर रूपमा 15 र 1 गते हामी निरन्तर यसरी हामी वितरण गर्न गइरहेका छौँ र आजको यो हाम्रो साधारण सभा चाहिँ सफल भएको चाहन्छु म, किनकि यो हामी आफ्नो then बिहानदेखि बेलुकासम्म निरन्तर समय दिएर यो संस्थाको हाम्रो सम्पूर्ण समितिका सदस्यज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, यसै गरी हामीलाई आज अहिले मलाई यस्तो याद आयो कि हाम्रो अस्ट्रेलियाको ओभेन लुइस, हाम्रो म्याडम, उहाँले हामीलाई नसिकाइदिएको भए हामीले तलको भाइ बहिनीलाई माथि उठाउने उहाँले बाचा नगर्नु भएको थियो भने हामी पक्कै पनि गर्न थिएन होला, हामी आफ्नै कोठाभित्र बस्थ्यौँ होला। र उहाँको then त्यो वृक्ष हो त्यो दिन उहाँको सम्झनामा, उहाँको मननमा हामी सधैँ हाम्रो शरीर रहेसम्म हाम्रो यो समिति कहिले पनि पछाडि हट्ने छैन। निरन्तर रूपमा हामी सायद राति 10 बजे पनि हामी यही काममा चाहिँ व्यस्त हुन्छौँ। र हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष साथै हाम्रो बोर्ड डाइरेक्टर सुनिल खड्काज्यू, उहाँ निरन्तर रूपमा बिहान बेलुका राति दिउँसो नभनिकन उहाँ खटिनु भएको र आफ्नो शरीरलाई पनि केयर नगरिकन कसैलाई बाँच्नु र बचाउनुपर्छ भन्ने उद्देश्यले लागि पर्नुहुने उहाँलाई म धन्यवाद दिएर म सक्दिनँ। र उहाँलाई हामीले हाम्रै संस्थाको मिसहरू मार्फत बनेको सामानको एउटा हट हामी यो संस्था मार्फत हामी दिँदैछौँ। सुनिल भाइ यहाँ आउनुहोस्। सीता बहिनी, हामी सीता धेरैजना सीता, हाम्रो कोष अध्यक्ष सीताजी उहाँ पर बसेर हाँसिरहनु भएको छ होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
ललिता दिदी हुनुहुन्छ, ललिता दिदी।
यसै गरी हाम्रो संस्थाको समितिको कुरा गरेर म सक्दिनँ। हामीलाई के समस्या छ, हामीलाई माथि चढाउने अरूले अरू समितिभित्र माथिको मान्छेलाई तल तान्ने काम गर्छ भने हाम्रो संस्था जहिले पनि तलकोलाई माथि उचाल्ने र हामीले जहिले पनि के भन्छौँ, हातमा हात फैलाउँ अनि मात्रै एउटा हातबाट दुईटा थपिन्छ भन्ने उद्देश्यले यो संस्था सधैँ अगाडि बढेको। यसरी हाँसी खुसी हामी यस हलमा भेला हुन पाएको धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो यस संस्थाको हाम्रो एम्बुलेन्स गाडी छ, हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि बिरामी हुँदा गर्ने उद्देश्य भएको हुनाले हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो मिसहरू पनि रहेर यो संस्थालाई केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर विभिन्न ठाउँमा घाम पानी नभनिकन मेचीदेखि महाकालीसम्म पुग्ने मिसहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु।
हल्ला नगर्नु न।
यसै गरी यो वर्ष हामीले 194 जनाबाट हाम्रो 109 जना प्रशिक्षकहरू पुगिसक्नु भएको छ। उहाँहरूलाई पनि यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी अब आउने दिनमा ह्यान्डिक्राफ्ट सम्बन्धीको हाम्रो 6 जना प्रशिक्षकको लागि पनि हिजोको दिनदेखि हामीले प्रतिज्ञा गरेर प्रशिक्षकमा नियुक्ति हुने तरिकाले हामी 6 जना प्रशिक्षक तयारी गर्नको लागि हामी एकदम तयार रहेको छौँ। त्यो चाहिँ हाम्रो इम्ब्रोइडरी तालिमको लागि। र हाम्रो संस्थाले के दिन्छ र तपाईँहरू के लिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले संस्थामा आएर जानकारी गराउनु हुने नै छ। र यसो भन्दै गर्दा हाम्रो ठाउँ छैन होइन, घाम हुँदा अहिले हामीलाई कस्तो गर्मी भइरहेछ, फ्यान भयो हुन्थ्यो, एसी भयो हुन्थ्यो होइन, तर हाम्रो बानी परिसकेको छौँ कि हामीलाई गर्मी घाम पानी केहीको सरोकार छैन। हामी काम गर्न आएको हौँ, हामी काम गर्छौँ, हामीलाई गर्मी घाम तातो चिसोको प्रवाह नभएको हुँदा यो संस्था यसरी नै हाम्रो यो समिति सधैँ सम्पूर्णको आशीर्वादले फुल जस्तै फुलेको हाम्रो यो समितिलाई म धन्यवाद दिएर म सक्दिनँ। हाम्रो यो 5 हात औँला कहिलेकाहीँ ठोकिन्छ त, ठोकिन्छ नि, एउटाले अर्कोलाई ठोकिन्छ है, एउटाले अर्कोलाई ठोकिन्छ, तर नम्र स्वभावमा ठोकिन्छ, दुईटा ठ्याङ्गै ठोकिन्छ त ठोकिँदैनन् कहिले पनि।
हल्ला भयो।
त्यस्तै यो संस्थाको हाम्रो समिति कहिले पनि अहिलेसम्म यो पैसाको कारोबार, यो हामी ट्रिटमेन्ट गर्दाखेरि लाने, मैले लाने, उहाँले लाने, उहाँले लानुपर्छ क्याम्प जानको लागि, म जानु सक्दिनँ, अर्को बहिनीलाई पठाउनुहोस् भन्ने शब्द कहिले आएन। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो दिप दाजु यो संस्थालाई समस्या परेको खण्डमा रात ब्याज दिउँसो अब हामीले त्यही कारणले हामीले मुटुको हटले हामीले दिप दाईलाई पनि सम्मान गर्दैछौँ होइन भन्दै समापन गर्नुभन्दा पहिला नै बोल्दै म मायाको चिनो दिन जाँदैछु।
खै दाजु कता हुनुहुन्छ? दाजु लु दाजु
हजुर ए बहिनी, तिमी चाहिँ किन अगाडि आउँछ?
यो हाम्रो संस्थालाई
सर नि त्यहाँ खालि अगाडि आउँछ।
रूपमा यो संस्थालाई जसरी हामीलाई यो संस्थाको एकजनालाई मुटु दुख्छ भनौँ अथवा सेवाको अर्पित एउटा भगवानको यो संस्थालाई निरन्तर रूपमा उहाँलाई घाम हुँदैन, पानी हुँदैन, उहाँ हिँड्न सक्दिनँ भन्नु न, मभन्दा छिटो हिँड्नुहुन्छ सुनिल भाइ है, मनभन्दा छिटो दगुर्ने, कम्प्युटरभन्दा छिटो माइन्ड लिने हाम्रो बोर्ड डाइरेक्टर भनौँ, साथै मेरो भाइ भनौँ होइन, उहाँलाई पनि यो हट सधैँ रहिरहोस् भनेर हामीले
ताली।
धन्यवाद।
ल हामी दुईजना फोटो, ल हामी दुईजना फोटो, ल।
म फेरि पनि आएँ, नरिसाउनु होला।
यसै गरी हामी एउटा भगवान रूपी उमेरले ठुलो भए पनि हामी सानो भए पनि हामीलाई सम्झाउँदै बुझाउँदै मनभित्र गाली गर्दै बाहिर पनि गाली गरेको छिनै छिन भन्दै हाम्रो रमेश सरलाई पनि म धन्यवाद दिँदै उहाँलाई हर दिएर, हाम्रो संस्थाको हर दिएर हामी सम्मान गर्दैछौँ।
ल मुटु पाएको छु अझै 70 वर्षमा मुटु पाएको छु, अब 20 वर्ष अझै बाँच्छु यहाँ।